साथीहरू, के तपाईहरुले पनि आइपिओ भर्ने गर्नुभएको छ र अब नयाँ आउने आइपिओ को बारेमा जान्न चाहनुहुन्छ? त्यसो हो भने अझै पनि यो भिडियो तयार पार्दासम्म हाइड्रो पावर सेक्टरका 43वटा कम्पनीको आइपिओ अझै पनि आउन बाँकी नै रहेको छ। अझै 43वटा हाइड्रो पावर कम्पनीहरूले आइपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएर स्वीकृतिको पर्खाइमा बसिरहेका छन्। अब यो आजको भिडियोमा चाहिँ अब आइपिओ आउन बाँकी रहेका 43वटा हाइड्रो पावर कम्पनीहरूमध्ये 4वटा ठुला हाइड्रो पावर कम्पनीको आइपिओहरू, जसमा चाहिँ 10 कित्ताको दरले आइपिओ बाँडफाँड गर्दा पनि थोरैमा चाहिँ 10 लाखजनालाई 10 कित्ताको दरले आइपिओ पर्ने कम्पनीदेखि बढीमा चाहिँ 30 लाखजनालाई 10 कित्ताको दरले आइपिओ पर्ने कम्पनीसम्मको आइपिओ आउन नै बाँकी रहेको छ। त्यसैले यो भिडियो अन्तर्गत रहेर हाइड्रो पावर सेक्टरका आइपिओ आउन बाँकी रहेका 4वटा ठुला कम्पनीहरू, कुन कम्पनीले कति रुपैयाँ बराबरको आइपिओ जारी गर्दैछन्, कति कित्ता आइपिओ खुल्छ, आइपिओ भर्नको लागि हामीलाई कति रुपैयाँ चाहिन्छ र 10 कित्ताको दरले बाँडफाँड हुँदा कतिजनालाई पर्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर एक एक गरेर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू चाहिँ अब आइपिओ आउन बाँकी रहेका यो हाइड्रो पावर सेक्टर अन्तर्गतका 43वटै कम्पनीहरूको कुन कुन कम्पनीले कति कति कित्ता आइपिओ सेयर जारी गर्नको लागि कुरेर बसिरहेका छन् र ती आइपिओ चाहिँ कतिजनालाई पर्छ भनेर जान्न चाहनुहुन्छ भने चाहिँ यो भिडियोमा कमेन्ट गर्नुहोला। यो भिडियोमा चाहिँ लाइक 500 र कमेन्ट 100 भन्दा बढी भयो भने यो हाइड्रो पावर सेक्टरको 43वटै कम्पनी कुन कम्पनीको कति कति कित्ता आइपिओ खुल्न बाँकी छ, यी सम्पूर्ण कुराहरूको बारेमा एउटा भिडियो तयार पार्नेछु। त्यसैले भिडियोलाई लाइक पनि गर्नुहोला र कमेन्ट पनि गर्नुहोला। र साथीहरू, यदि तपाईँहरू चाहिँ यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू चाहिँ आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनुहोस् अब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, अझै पनि हाइड्रो पावर सेक्टरमा आइपिओ आउन बाँकी रहेका धेरैवटा कम्पनीहरू रहेका छन्। त्यसमध्ये पनि यो भिडियोमा चाहिँ आइपिओ आउन बाँकी रहेका ठुला कम्पनीहरू जसको आइपिओ चाहिँ न्यूनतम 10 लाख जनादेखि अधिकतम 30 लाख जनासम्मलाई 10 कित्ताको दरले पर्ने हुन्छ, ती ठुला चारवटा कम्पनीहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। पहिलो कम्पनी रहेको छ मेवा डेभलपर्स लिमिटेड। यो मेवा डेभलपर्स लिमिटेड भन्ने कम्पनीले चाहिँ धितोपत्र बोर्डमा आइपिओ निष्कासन गर्नको लागि आवेदन दिएर बोर्डको स्वीकृतिको पर्खाइमा बसिरहेको छ। यसले कति जारी गर्दैछ त? यसले चाहिँ 1 अर्ब 12 करोड रुपैयाँ बराबरको 1 करोड 12 लाख कित्ता आइपिओ जारी गर्नको लागि धितोपत्र बोर्डको स्वीकृति कुरेर बसिरहेको छ। यो मेवा डेभलपर्स लिमिटेडले 1 करोड 12 लाख कित्ता आइपिओ जारी गर्नेछ। यसको आइपिओ भर्नको लागि हामीलाई एक कित्ताको 100 रुपैयाँ चाहिने हुन्छ, 10 कित्ता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ र यसको बिक्री प्रबन्धक चाहिँ हिमालयन क्यापिटल लिमिटेड रहेको छ। र यो मेवा डेभलपर्स लिमिटेडको आइपिओ खुलेपछि कतिजनालाई पर्छ त 10 कित्ताको दरले? सिधै यो सेयर नै 10 कित्ताको दरले बाँडफाँड हुँदा पनि 11,20,000 जनालाई चाहिँ 10 कित्ताको दरले यसको आइपिओ पर्ने हुन्छ। र यसरी चाहिँ यो मेवा डेभलपर्स लिमिटेडले 1 करोड 12 लाख कित्ता आइपिओ जारी गर्नको लागि बोर्डको अनुमति कुरेर बसिरहेको छ। त्यसैगरी धितोपत्र बोर्डमा आइपिओ जारी गर्नको लागि कुरेर बसेको अर्को ठुलो हाइड्रो पावर कम्पनी कुन हो त? युनाइटेड मेवा खोला हाइड्रो पावर लिमिटेड। यो युनाइटेड मेवा खोला हाइड्रो पावर लिमिटेडले पनि आइपिओ जारी गर्नको लागि बोर्डमा आवेदन दिएको छ। बोर्डले अनुमति दिने बित्तिकै यसले पनि आइपिओ जारी गर्नेछ। यसले कति जारी गर्नेछ त? यसले चाहिँ 1 अर्ब 23 करोड रुपैयाँ बराबरको 1 करोड 23 लाख कित्ता आइपिओ सेयर जारी गर्नेछ। यसको पनि अङ्कित मूल्य 100 रुपैयाँ भएको हुनाले 10 कित्ता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ र यसको बिक्री प्रबन्धक चाहिँ सिटिजन क्यापिटल लिमिटेड रहेको छ। अब यो युनाइटेड मेवा खोला हाइड्रो पावर लिमिटेडले आइपिओ जारी गरेपछि यो कतिजनालाई पर्छ त? 1 करोड 23 लाख कित्ता खुल्ने भएकोले यसलाई नै 10 कित्ताको दरले भाग गर्ने हो भने पनि 12,30,000 जनालाई 10 कित्ताको दरले यसको आइपिओ पर्ने हुन्छ। यसरी चाहिँ अझै पनि यो अर्को युनाइटेड मेवा खोला हाइड्रो पावर कम्पनी लिमिटेडको पनि आइपिओ आउन नै बाँकी रहेको छ। यसले 1 करोड 23 लाख कित्ता आइपिओ जारी गर्नको लागि बोर्डको अनुमति कुरेर बसिरहेको छ। त्यसैगरी अर्को तेस्रो कम्पनी रहेको छ सोलु हाइड्रो पावर लिमिटेड। यो सोलु हाइड्रो पावर लिमिटेडले पनि आइपिओ जारी गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ। बोर्डले स्वीकृति दिने बित्तिकै यसले पनि आइपिओ जारी गर्नेछ। यसले कति किता आइपिओ जारी गर्नेछ त? यसले चाहिँ 2 अर्ब रुपैयाँ बराबरको 2 करोड किता आइपिओ जारी गर्नेछ। यसको पनि आइपिओ भर्नको लागि हामीलाई 100 रुपैयाँ अङ्कित मूल्य भएको हुनाले 10 किताको 1000 रुपैयाँ चाहिने हुन्छ। यसको बिक्री प्रबन्धक चाहिँ नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ र यो आइपिओ चाहिँ 10 किताको दरले कतिजनालाई पर्छ त? अब यो आइपिओ चाहिँ 2 करोड किता खुल्ने भएको हुनाले यो 2 करोड किता नै सिधै 10 किताको दरले भाग गर्ने हो भने 20 लाखजनालाई यसको आइपिओ 10 किता पर्ने हुन्छ। 2 करोड किता खुल्दैछ, सिधै 10ले भाग गर्दा पनि 20 लाखजनालाई 10 किताको दरले पर्नेछ। र यसरी चाहिँ यो सोलु हाइड्रो पावर लिमिटेडले पनि आइपिओ जारी गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ। बोर्डले स्वीकृति दिने बित्तिकै यसले पनि यो 2 करोड किता आइपिओ निष्कासन गर्नेछ। अब त्यसैगरी अर्को चौथो अर्थात् अन्तिम कम्पनी रहेको छ। यो चाहिँ अहिलेसम्म यो भिडियो तयार पार्दासम्म सबैभन्दा ठुलो आइपिओ निष्कासन गर्ने हाइड्रो पावर कम्पनी रहेको छ र यो कम्पनीको नाम हो सिउरी न्यादी पावर लिमिटेड। यो सिउरी न्यादी पावर लिमिटेडले पनि आइपिओ जारी गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएर बोर्डको अनुमतिको पर्खाइमा बसिरहेको छ। बोर्डले अनुमति दिने बित्तिकै यसले पनि आइपिओ जारी गर्नेछ। यसले कति आइपिओ जारी गर्नेछ त? यसले चाहिँ 3 अर्ब 36 लाख 78,400 रुपैयाँ बराबरको 3 करोड 3 लाख 60,784 किता आइपिओ जारी गर्नेछ। यो चाहिँ सबैभन्दा ठुलो आइपिओ जारी गर्नेछ। टोटल 3 करोड 3 लाख 60,784 किता आइपिओ जारी गर्नेछ र यसको पनि आइपिओको अङ्कित मूल्य चाहिँ 100 रुपैयाँ अङ्कित मूल्य भएको हुनाले यसको 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ र यो आइपिओको बिक्री प्रबन्धक चाहिँ एनएमबी क्यापिटल लिमिटेड रहेको छ। यो सिउरी न्यादी पावर लिमिटेडको आइपिओ यो 3 करोड किता चाहिँ सिधै 10 किताको दरले बाँडफाँड भयो भने पनि 30 लाखजनालाई 10 किताको दरले आइपिओ पर्ने हुन्छ। अब तपाईहरुले पछिल्ला अपडेटहरू देखिरहनु भएको छ। पछिल्ला अपडेटहरू अनुसार एभरेजमा 20 लाखजनाले चाहिँ आइपिओ भर्ने गर्नुभएको छ। यसको आइपिओ चाहिँ 10 किताको दरले बाँडफाँड भयो भने पनि 30 लाखजनालाई पर्ने हुन्छ। यो चाहिँ यो भिडियो तयार पार्दासम्म हाइड्रो पावरमा आइपिओ आउन लागेको सबैभन्दा ठुलो कम्पनी हो। यसले 3 करोड किता जारी गर्ने हुन्छ। 10 किताको दरले आइपिओ बाँडफाँड हुँदा पनि 30 लाखजनालाई 10 किता पर्ने हुन्छ र यो आइपिओ खुल्यो भने चाहिँ हामीले 10 किताभन्दा बढीको लागि आवेदन दिनुपर्ने हुन्छ। अहिलेसम्म 20 लाखजनाले मात्र भर्ने गर्नुभएको छ एभरेजमा। यो 30 लाखजनालाई नै 10 किता पर्छ भनेपछि यसको चाहिँ आइपिओ अलि बढी पर्ने सम्भावना पनि रहेको छ र यसको पनि आइपिओ खुल्न नै बाँकी रहेको छ। यो सिउरी न्यादी पावर लिमिटेडले पनि धितोपत्र बोर्डमा आइपिओ जारी गर्नको लागि आवेदन दिएर बोर्डको स्वीकृतिको पर्खाइमा बसिरहेको छ। बोर्डले स्वीकृति दिने बित्तिकै यो सिउरी न्यादी पावर लिमिटेडले 3 करोड किता आइपिओ जारी गर्नेछ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ यो आजको भिडियोमा अब आइपिओ आउन बाँकी रहेका हाइड्रो पावर सेक्टरका चारवटा ठुला कम्पनीहरू जसको चाहिँ न्यूनतम 10 लाखजनालाई 10 किता पर्नेदेखि अधिकतम 30 लाखजनालाई 10 किता पर्नेसम्मको आइपिओ खुलाउन बाँकी रहेका कम्पनीहरूको बारेमा जानकारी गराएँ। अब यदि तपाईहरू चाहिँ अब यो हाइड्रो पावर सेक्टरको चाहिँ अझै पनि अहिले मैले भनेका समेत 43वटा कम्पनीहरूको आइपिओ सेयर निष्कासन हुन नै बाँकी रहेको छ, धितोपत्र बोर्डको पाइपलाइनमा बसिरहेका छन्। यो 43वटै कम्पनीको आइपिओ आउँदा 19 करोड किता आइपिओ खुल्ने हुन्छ। 19 अर्ब रुपैयाँ बराबरको 19 करोड किता आइपिओ चाहिँ हाइड्रो पावर सेक्टरको मात्रै खुल्न बाँकी रहेको छ। अब तपाईहरू चाहिँ अरू कुन कुन हाइड्रो पावर कम्पनीहरूको कति कति किता आइपिओ खुल्न बाँकी रहेको छ त्यसको बारेमा जान्न चाहनुहुन्छ भने चाहिँ यो भिडियोमा लाइक 500वटा पुगेपछि र कमेन्ट 100वटा पुगेपछि यो सबै 43वटै कम्पनीले कति कति किता आइपिओ जारी गर्नेछन्, ती कम्पनीहरू कुन कुन हुन् र त्यो भर्नको लागि हामीलाई कति कति रुपैयाँ चाहिन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा भिडियो तयार पार्नेछु। त्यसैले तपाईले यो भिडियोमा लाइक पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला र साथीहरूलाई सेयर पनि गरिदिनुहोला। र साथीहरू, आजको लागि यति नै। यदि तपाईहरू पनि यस्तै नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।